नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
कोलकाताको ब्रिगेड परेड ग्राउन्डबाट तृणमूल कांग्रेसले लोकसभा चुनावको निम्ति 42 उम्मेद्वारको गर्यो घोषणा। दार्जिलिङ लोकसभा सिटको निम्ति तृणमूल कांग्रेसबाट पूर्व एडिएम गोपाल लामाले चुनाव लड्ने। सिलगढीकी प्रख्यात अभिनेत्री तथा फिल्म निर्देशक दीपिका विश्वासलाई प्रतिष्ठित तेजस्वी पुरस्कार 2024 द्वारा गरियो सम्मानित। याङथाङ समष्टिको आरीगाउँमा निर्माण कार्य पूरा भएको सञ्चमान लिम्बू डिग्री कलेजको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट गरियो विधिवत उद्घाटन। कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक सरह आजदेखि सिलगढीमा पनि गोर्खे हाट सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा तृणमूल कांग्रेसले आज कोलकाताको ब्रिगेड परेड ग्राउन्डमा विशाल जनगर्जन र्‍याली आयोजना गरेको छ। ब्रिगेड परेड ग्राउन्डबाट तृणमूल कांग्रेसले लोकसभा चुनावको निम्ति 42 उम्मेद्वारको घोषणा गरेको छ। अभिषेक ब्यानर्जीले तपाईको अधिकार खोस्ने भाजपालाई होइन, अधिकार दिलाउने तृणमूललाई जिताउनुहोस् भनी बताएका छन्। यसै क्रममा उम्मेद्वारको नाम घोषणा गर्ने क्रममा दार्जिलिङ लोकसभा सिटको निम्ति तृणमूल कांग्रेसबाट पूर्व एडिएम गोपाल लामाले चुनाव लड्ने भएको छ। दार्जिलिङका लागि बीजेपीले आफ्नो उम्मेद्वारको नाम भने घोषणा गरेको छैन। उत्तर बंगालमा कुचबिहारबाट तृणमूलका जगदीश चन्द्र बसुनिया, अलिपुरद्वारबाट प्रकाश चिक बराइक, दक्षिण मालदाबाट शाहनवाज अली रेहान, उत्तर मालदाबाट प्रसून ब्यानर्जी र बालुरघाटबाट विप्लव मित्र चुनाव लड्नेछन्। क्रिकेटर युसुफ पठान बरमपुर र शत्रुघ्न सिन्हा आसनसोलबाट चुनाव लड्ने बताइएको छ। सिलगढीकी प्रख्यात अभिनेत्री तथा फिल्म निर्देशक दीपिका विश्वासलाई कुचबिहारको रविन्द्र भवनमा विश्व महिला दिवसको अवसरमा कुचबिहारको प्रख्यात सामाजिक कल्याणकारी संस्था बन्धु सबसोमोयले प्रतिष्ठित तेजस्विनी पुरस्कार 2024 प्रदान गरिन्। सो अवसरमा 200 भन्दा बढी अन्तर्राष्ट्रिय अवार्ड जितिसकेका अवार्ड विजेताको जीवन र कार्यका बारेमा छोटो भिडियो पनि देखाइयो। दीपिका सम्पूर्ण उत्तर बंगालबाट 400 भन्दा बढी मनोनयन फारममा छनौट भएका 10 विजेतामध्ये एक थिइन्। सिलगढीको हाकिमपाराका 45 वर्षीय बासिन्दा, जसले भारतका दुई प्रतिष्ठित संस्थाहरूद्वारा 2021 र 2022 मा महिला अवार्डबाट सम्मानित भएकी हुन्। उक्त अवसरमा तेजस्विनी अवार्ड जित्ने दार्जिलिङ जिल्लाकी एकमात्र महिला दीपिकाले अवार्ड पाउनु आफूलाई रमाइलो अनुभव भएको बताउँदै यसलाई आफू आउने चलचित्र र समाज कल्याणका लागि प्रेरणाको रूपमा प्रयोग गर्ने बताएकी छन्। याङथाङ समष्टिको आरीगाउँमा निर्माण कार्य पूरा भएको सञ्चमान लिम्बू डिग्री कलेजको विधिवत उद्घाटन आज राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले गरेका छन्। मुख्यमन्त्रीका साथमा विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चा, भवन तथा आवास विभागका मन्त्री सञ्जित खरेल आदिको उपस्थिति थियो। कुल 96 करोडको धनराशिमा निर्माण कार्य भएको बहुतले कलेज भवनको विधिवत उद्घाटन गरेर मुख्यमन्त्रीले गेजिङवासीलाई हस्तान्तरण गरेका छन्। विगत 2011 देखि किरायको घरमा सुरु भएको यसै शैक्षिक संस्थानले गुणस्तर भवन प्राप्त गरेको छ। गेजिङमा कलेज सुरु भएको 13 वर्षपछि कलेजले आफ्नो भवनसँगै विविध पूर्वाधार विकासको लाभ उठाउन पाएको बताइएको छ। मुख्यमन्त्रीले डिग्री कलेज उद्घाटनपछि 30.21 करोडको धनराशिमा निर्माण कार्य भएको क्योङसा स्टेडियम र जिमी जियो हलको उद्घाटन गरेका थिए। यसरी नै 2 करोड 42 लाखको धनराशिमा निर्माण कार्य पूरा भएको गेजिङ पुलिस स्टेसनको पनि उनले उद्घाटन गरेका छन्। कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक सरह आजदेखि सिलगढीमा पनि गोर्खे हाट सम्पन्न भएको छ। उक्त हाट आकाश कोअपरेटिभ सोसाइटी, सिलगढी गोर्खे हाट कमिटी र गोर्खा गौरव संस्थानको पहलमा सिलगढीको पिभिआर टावरमा आजबाट सुरु भएको छ। उक्त हाटमा जातीय सांस्कृतिक वेशभूषा पहिरिएर मानिसहरूले स्टलहरू राखेका छन्। उक्त स्टलहरूमा गोर्खे जातिको जातीय खानपिन, वेशभूषा, गोर्खे सांस्कृतिक सामग्रीहरू राखिएको छ। यो हाट प्रत्येक आइतबार लाग्ने भएको छ। आज दिउँसो 12:30 बजीदेखि सुरु भएको उक्त हाट बेलुकी 8 बजीसम्म चल्नेछ। यो हाट अब प्रत्येक आइतबार सिलगढीको पीभीआर टावरमा दिउँसो 12:30 बजीदेखि 8 बजीसम्म चल्ने जानकारी प्राप्त भएको छ। गोर्खा जातिको अस्तित्वलाई बचाउन साथै मानिसहरूलाई यसरी व्यवसाय गरेर पनि जीवनयापन गर्न सकिन्छ भन्ने उद्देश्य राखेर उक्त हाट सुरु गरिएको आयोजक पक्षको भनाइरहेको छ।
त्यो अर्ग्यानिक मेटेरियलहरू छ, फुड ग्रेन्सहरू छ, यो सबै हाम्रो यहाँ सिलगढीमा पाउनुहुन्छ भनेर सबैले यो राम्रो लाग्छ, सबैको लागि अभाइलेबल पनि भयो यहाँ। यसमा हाम्रो पीभीआर टावरको पनि अलिक माने सबैलाई याद हुन्छ भनेर हाम्रो आशा लागेको। र यो हाट चाहिँ बहुतै राम्रो भयो, हामीलाई बहुत राम्रो लाग्यो। अझै पनि यस्तो प्रोग्राम माने हप्ताभरि विकली छ नि यो हाट, विकली हाट यो यहाँ गऱ्यो भने हामीलाई धेरै राम्रो लाग्छ। आजको हाटमा म पनि सेलरोटी खाएर खुब खुसी भयो, मलाई खुब मिठो लाग्यो। जस्तै माने सबैले राम्रो लाग्छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
एउटा गोर्खे चेली हुनुको नाते एकदमै खुसी नै लागिरहेको छ। त्यो माथि झन् भन्दा पनि धेरै भाग्यशाली ठानिन्छु कि म यही वार्डको पार्षदिका हो र मेरो खुसीको केही थाहा छैन कि यहाँनिर मुख्य अतिथिको रूपमा मलाई नै आउनु पर्यो, मेरै उसमा मेरै जाति होइन, यो लिएर त यसको कुनै आलोचनै छैन।
प्रत्येक आइतबार यहाँ लाग्नेछ।
हजुर।
एउटा वार्ड पार्षद भएको हिसाबले गर्दाखेरि यसलाई अझ बढावा गर्न के अपेक्षा राख्न सकिन्छ?
म सम्पूर्ण सिलगढीवासी, पहाड समतल सबै दुवैलाई नै म आह्वान गर्छु कि यस्तो हाम्रो परम्परा संस्कृति, जहाँनिर संस्कृति मात्रै नभएर आउँदो जेनेरेसनलाई, आउँदो पिँढीहरूलाई एउटा शिक्षा पनि हुन्छ कि हामीहरूको संस्कृति कस्तो छ, के छ, पहिचान पाउने, परिचय पाउने यो ठाउँमा निश्चय पनि एकपल्ट तपाईँहरू सबैजना आउनुहोस्, हेर्नुहोस् कि कस्तो के रहेछ भनेर। मेरो तर्फबाट हुने जति सहयोगिता छ म त अवश्य नै गर्नेछु।
गोर्खा हाटमा हाम्रो नरेन्द्र भाइले र उहाँको पुरै ग्रुपले अघिल्लो पल्ट पनि निम्ताउनु भएको थियो, तर अब त्यस्तो अवसर जुरेन। यसपालि चाहिँ म अलिक अस्वस्थ भएको हुनाले म ट्रिटमेन्टको लागि नेपालतिर गएको थिएँ, अनि आउँदाखेरि यहाँ चाहिँ अवसर जुरेर आज यहाँ उपस्थित हुन पाएँ र बडा राम्रो लाग्यो। किनभने हाम्रो जति पनि मौलिक खाद्य सामान हो वा विभिन्न पोसाकहरू हो, आफै हस्तनिर्मित, त्यो सबैको यहाँ प्रदर्शनी लागेको छ, बिक्री अब यहाँ भइरहेको छ। र यसरी यो निरन्तरता रह्यो भने र यसरी एउटा बजार व्यवस्था यदि अब फस्टिनु सक्यो भने भोलिको दिनमा अब हाम्रो जुन चाहिँ मौलिक अब जति पनि उपादानहरू हो त्यसको एउटा बजार निश्चय हुनेछ भन्ने हामीलाई लाग्छ। त्यस कारणले म चाहिँ सबै जनमानसलाई यसमा चाहिँ सहभागी भएर आफूले चाखेर किनेर र आफूले यसलाई चाहिँ प्रोत्साहित गर्नुको लागि सबैप्रति म निवेदन व्यक्त गर्दछु।
खरसाङ खण्ड पञ्चायत समिति र खरसाङ खण्डको 14वटै ग्राम पञ्चायतहरूको आयोजनामा विभिन्न विकास परियोजनाहरूको शिलान्यास गरिएको छ। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको 2 नम्बर बस्तीस्थित फुलबारीमा सम्पन्न एक कार्यक्रमबीच खरसाङ खण्डको विभिन्न क्षेत्रहरूमा हुने जम्मा 27 करोड 40 लाखको विभिन्न विकास परियोजनाहरूको एकैसाथ शिलान्यास गरिएको छ। विभिन्न विकास परियोजनाहरूमा 16 करोड 44 लाख टाइड फन्ड र 10 करोड 96 लाख अनटाइड फन्ड गरेर जम्मा 27 करोड 40 लाखको रहेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा सभाध्यक्ष खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु प्रधान र प्रमुख अतिथि खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीले संयुक्त रूपमा रिमोट कन्ट्रोलद्वारा शिलान्यास गरेका छन् भने खरसाङ खण्ड पञ्चायत समितिको सहकारी सभापति नारायण थापाको बाहुलीबाट नरिवल फुटाएर पूजा अर्चनासहित शिलान्यास गरिएको छ। यस शिलान्यास कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ खण्ड पञ्चायत समितिको सहकारी सभापति नारायण थापाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र विशेष हाम्रो आजको जुन चाहिँ यहाँनिर पञ्चायत समिति मार्फत, खरसाङ ब्लकको पञ्चायत समिति मार्फत चाहिँ शिलान्यास कार्यक्रम आज 10/3/2024 को भयो है। र टोटल खरसाङ ब्लकलाई खरसाङ ग्राम पञ्चायत, पञ्चायत समिति मिलेर चाहिँ मोटामोटी 27 करोड 40 लाख रुपियाँ पैसा चाहिँ हाम्रो सेङ्सन हो। यसमा चाहिँ तपाईँको टाइडमा पर्यो तपाईँको 16,44,000, अनटाइडमा पर्यो तपाईँको 10,96,000। त्यो चाहिँ यसपालि पञ्चायतमा चाहिँ कस्तो हुन्छ, पञ्चायत समितिमा कस्तो हुन्छ, यसपालि चाहिँ जुन चाहिँ हाम्रो 15 फाइनेन्सको पैसा थियो, त्यसमा चाहिँ हामीले एउटा परिकल्पना छ, त्यसमा गभर्मेन्टको थिम बेसिसमा काम हुन्छ। त्यो थिम चाहिँ हामीलाई आएको छ। त्यो थिममा चाहिँ टाइट भन्दाखेरि चाहिँ तपाईँको जस्तै हेल्थ, एजुकेसन है, त्यो ड्रिङ्किङ वाटर, अब स्वच्छ भारत अभियानमा पाउने गर्नुपर्ने योजनाहरू, टोयलेटहरू, हो यस्तोहरू थियो हाम्रो यसमा। चाहिँ अब त्यो पैसाको जुन चाहिँ 40% चाहिँ हामीले अनटाइड भन्छ बाटो, सानसानो कम्युनिटी हलहरू, जस्तै आज यहाँनिर शिलान्यास भयो, यसमा 10 लाख रुपियाँको 2 नम्बर लोकमा होइन, यो चाहिँ अनटाइड फन्डहरू हो। हेर्नुहोस्, हाम्रो आजको जुन चाहिँ प्रोग्रामको हाम्रो सभापति, खरसाङ ब्लकको सभापति श्रीमती अनु देवी हुनुहुन्थ्यो आजको प्रमुख, आजको प्रेसिडेन्ट र प्रमुख अतिथि चाहिँ हुनुहुन्थ्यो हाम्रो खरसाङ बिडिओ साहेब र अन्य हाम्रो पार्टीका पनि आउनुभएको थियो र 14वटा ग्राम पञ्चायतको प्रधान, उपप्रधान, मेम्बरहरू लिएर चाहिँ आज यहाँनिर एउटा शिलान्यास गरियो। र चाहिँ यस्तो हो कि खरसाङ ब्लकको शिलान्यास किन यहाँ एकचोटि गर्नु पर्यो भन्दा चाहिँ हामीले सबैजनालाई कुन कुन ग्राम पञ्चायतमा कति कति काम भयो र पञ्चायत समितिमा के काम गर्दैछ र 14वटा ग्राम पञ्चायतले चाहिँ के के काम, स्किमहरू चाहिँ, परिकल्पनाहरू चाहिँ, योजनाहरू चाहिँ ल्यायो भनेर चाहिँ हामीले एउटा प्रक्रिया चाहिँ डिस्प्ले गरेर पब्लिकसम्म चाहिँ एकदम खुल्लामा खुल्ला कति पैसा आयो र कतिवटा स्किम भयो, कहाँ कहाँ स्किम भयो, त्यो स्किमको त्यो एकदम खुल्ला राख्नुको लागि चाहिँ हामीले यहाँनिर आज यो शिलान्यासको कार्यक्रम गरेको हो। हामीले चाहिँ आज चाहिँ जुन चाहिँ हेर्नुहोस्, अब यो पछाडि अब एमपी इलेक्सन आउँदैछ, कोड अफ कन्डक्ट लाग्नु पनि सक्छ भने भोलि, र त्यसले गर्दाखेरि चाहिँ हामीले आज नै सबैवटा शिलान्यास चाहिँ हामीले गरेको यहाँनिर हेर्नुहोस्। र अब पछाडि गएर ग्राम पञ्चायतहरू पनि छुट्टै छुट्टै गर्छ, समय पायो भने छुट्टै छुट्टै गर्छ, तर हाम्रो पञ्चायत समितिको चाहिँ आज हामीले चाहिँ टोटल शिलान्यास गरेको छौँ। अब हामी फेरि अब पब्लिकले होइन गाउँ गाउँमा आएर शिलान्यास सानो सानो प्रोग्रामहरू गर्नुपर्छ भने त्यो पनि हामी गर्छौँ। तर आज चाहिँ एउटा सामूहिक, यसलाई चाहिँ सामूहिक खरसाङ ब्लकको चाहिँ टोटल जति पनि हाम्रो स्किमहरू छ, जति फन्ड हाम्रो एलोटमेन्ट भएको छ, त्यो चाहिँ एकदमै दुधको दुध पानीको पानी पब्लिकलाई देखाउनुको लागि चाहिँ हामीले आज यो प्रोग्राम गरेको। अब तपाईँको अब भोलि पर्सिदेखि स्टार्ट गर्न सक्छौँ हामीले यो कि अब किनभनेदेखि हाम्रोमा अहिले विशेष गरिकन चाहिँ के छ भनेदेखि टेक्निकल पर्सन, अब हामीले स्किम त लियौँ, तर हाम्रो पञ्चायत ग्राम पञ्चायतमा टेक्निकल पर्सनहरू कम्ती छ, अब पञ्चायत समितिमा पनि छैन, र त्यसले गर्दा चाहिँ कार्यान्वयन गर्नु र स्किम उयो गर्नु चाहिँ अलिकति हाम्रो ढिलाइ हुँदैछ। किनभने अब हाम्रो जो इन्जिनियरहरू कमी छ होइन, एसटिपीहरू एकदमै कमी छ, अब धेरै कर्मीहरू चाहिँ हाम्रो कमी छ। त्यो कारणले गर्दाखेरि चाहिँ परियोजना चाहिँ हामीले अलिकति स्टार्ट गर्नु त ढिलो हुँदैछ हाम्रो। यो चाहिँ हेर्नुहोस्, हामीलाई योभन्दा अगाडि पनि पहिला बहुत अगाडि म दुई टर्म चाहिँ पञ्चायत इलेक्सन भएको थियो, वान टायर मात्रै पञ्चायत थियो, ग्राम पञ्चायत मात्रै थियो। त्यो बिचमा फेरि एजिटेसन भयो, एजिटेसन बादमा फेरि सबैभन्दा पहिला सुभाष घिसिङको टाइममा भएको थियो वान टायर पञ्चायत, र बिचमा फेरि एजिटेसन 2007देखि एजिटेसन हुँदाखेरि चाहिँ फेरि त्यो ठप्पै भएर गयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ यो इलेक्सन चाहिँ भएको थिएन। अब त्योभन्दा त्यति बेला बस्ने जो नेताहरू थियो उनीहरूले पनि उनीहरूको पावर चाहिँ जनता समक्ष जान्छ भनेर चाहिँ यो पञ्चायत इलेक्सन, ग्राम पञ्चायत इलेक्सन र पञ्चायत समितिको इलेक्सन चाहिँ गराउन चाहेन खास एक्चुअलमा। जब अनित थापाज्यू जो आउनुभयो, हाम्रो अब अहिले अब जिटिए चेयरम्यान अनित थापाले चाहिँ उहाँले चाहिँ हेर्नुभयो, गाउँ गाउँ डुल्दाखेरि बुझ्नुभयो उहाँले जनताको समस्या पुरा छ अघि अब।
प्रधानमन्त्रीले हिजो सिलगढीमा आएर गोर्खाका समस्या समाधानको घोषणा नगरेर समाधान नजिक पुगिसकेका छौँ मात्रको वक्तव्यले पहाडको विभिन्न राजनीतिक दल अनि संस्थाहरू सन्तुष्ट नभएपछि लोकसभा चुनावलाई लिएर बैठक सम्पन्न गरेको छ। आजको बैठकमा 2024 चुनाव कमिटीको गठन भएको जानकारी सभाध्यक्ष नर्बु छिरिङले दिएका छन्। उक्त बैठकमा विभिन्न राजनीतिक दल अनि सङ्घ संस्थाले पनि आफ्नो विचार राखेका छन्।
यो मिटिङमा बस्नु भएको थियो कि हाम्रो कुरा के भने जातीय स्वाभिमानको कुरामा जुन कुरा हाम्रो नर्बु सरले पनि तपाईँहरूलाई बताउनु भयो हो कि यो पालिको चुनाव चाहिँ हामीले जातीय स्वाभिमानको, हाम्रो अस्तित्व, हाम्रो अस्मिताको कुरा लिएर अगाडि बढ्नुपर्छ भन्ने हो कि 15 वर्ष हामीले बीजेपीलाई पर्ख्यौँ, अब दिन्छ कि भनेर आशै आशमा बित्यो, तर दिएन। अब हिजोसम्म पनि आश गऱ्यो, हिजो पनि हुँदैछ भने अब त्यस्तो हुन्छ त कति भन्छ भन्छ र we fail to get, किनभने अब हामीले दरिलो खुट्टा नटेक्दा त्यो महसुस गरेर नै हामी लाइक माइन्डेडहरू हो कि हामी डिफ्रेन्ट अब वर्क्स अफ लाइफमा काम गर्नेहरू, अब म त झन् पोलिटिकल पार्टी नै गर्छु, हाम्रो प्रकाश भाइ अर्कै पोलिटिकल पार्टीहरू गर्नुहुन्थ्यो। हामी मिलेर यो 24को चुनावलाई चाहिँ एउटा अकेजन जस्तो बनाएर हामीले भविष्य, हाम्रो गोर्खा जातिको भविष्यलाई निर्धारण गर्ने एउटा बाटो खन्ने एउटा अवसर जस्तो सम्झेर अगाडि बढ्ने पहल हामीले गर्न चाहेको हो। यसको लागि अब यो भोट चाहिँ गोर्खाको भविष्य निर्धारण गर्ने भोट होस्, हो कि भोलि केही पनि व्यवस्था हुन्छ हाम्रो टर्म्स एन्ड कन्डिसनमा होस्, जो देगा वो थापेगा भन्ने चाहिँ नहोस् भन्ने उद्देश्यले हो कि मैले भनिहालेँ। अब we are taking part into this election.
हिजो हाम्रो प्राइम मिनिस्टर मोदीको जुन स्टेटमेन्ट आयो है, र हामीले एकदमै जनमुक्ति मोर्चा गम्भीरसँगले ती स्टेटमेन्टलाई हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। तर सुने मार्फत हामीले सोचे जस्तो नभएको जस्तो हामीलाई अनुभव भयो। कारण 15 वर्ष विगत हामीले सकाए पश्चात अब त केही ठोस भारतीय जनता पार्टीले हाम्रो यी समुदायले केही गर्छन् भन्ने हामी सोचेको थियौँ, तर त्यस्तो भएन। र त्यही सन्दर्भमा आज पार्टीको शीर्ष नेतृत्व, सेन्ट्रल कमिटी, कोर कमिटी सबै अध्यक्ष, महासचिव लगायत हामीले गम्भीरसँग आउने यो भावी पिँढीको लागि यो पहाड तराई डुवर्सको निम्ति कुनै पनि सरकार, हामी इमान्दार भए तापनि तर सरकारको इमान्दारिता नझल्केकोले अब फेरि हामीले एउटा नयाँ बाटो रोज्नुपर्छ भन्ने हामी त्यो सोचेको छौँ।
अच्छा, यो अब यो 24को चुनाव त अब साह्रो लामो छैन र यो विषय लिएर चाहिँ अब मोर्चाले के गर्ने? म सुन्नमा आउँदैछ तपाईँहरूको आफ्नै क्यान्डिडेट दिने भन्ने कुरा हल्ला चलिरहेछ, यो के हो एकछिन?
त्यसमा हामी हिजो मात्र एउटा स्टेटमेन्ट भारतीय जनता पार्टीको केन्द्र सरकारको मार्फत आएपछि अब यस मुद्दालाई, किनभने गोर्खाल्यान्डको इस्यु साह्रै डाइल्युट भएको जस्तो लाग्यो, न त राज्य सरकार न त केन्द्र सरकार कसैको पनि इमान्दारिता नदेख्दाखेरि यो छुट्टै राज्यको मागलाई अब फेरि एउटा नयाँ बाटो कोर्नुपर्ने त्यो आवश्यकता भएको।
आज हामी यहाँ दार्जिलिङमा साहित्य सम्मेलन बिल्डिङमा भेला भए, उसको यो अस्पिसियस हलमा। अनि हामी यो भेला भएको ब्याकग्राउन्ड अघि नै मैले तपाईँहरूलाई भने, धेरै दिनदेखि चर्चा हुँदै थियो कि हाम्रो जाति जहिले पनि किन चाहिँ एउटा इलेक्सनमा स्पेसली एउटा भोट ब्याङ्क भएर एउटा युज होइन मिसयुज भएको। अनि हामी जहिले पनि किन लाचार, किन हेल्पलेस, यो पार्टीलाई सपोर्ट गर्नु सक्दिनँ किनभने यो पार्टीले हामीलाई यस्तो यस्तो गरेको, अर्को पार्टीलाई गर्नु कर लाग्छ। अनि त्यो करको लाचारपनमा हामी यसरी दबिरहेको छौँ। र त्यो हिसाबले चाहिँ आज हामी यहाँ भेटघाट भएर एउटा धेरै हाम्रो यहाँनिर भ्युजहरू एक्सचेन्ज भयो। अनि दार्जिलिङ कालिम्पोङको चारैतर्फबाट मान्छेहरू आएकोले गर्दा चाहिँ अलिक राम्रो खुसी पनि लाग्यो। अनि हाम्रो बेसिकली एउटा निचोडमा चाहिँ के आयो कि अहिलेसम्म जति पनि हामीले इलेक्सनहरूमा पार्टिसिपेट गरे, हामीले कसैलाई जिताए, तर त्यो जितमा पनि हाम्रो हार थियो। योपालि चाहिँ हामी किन हाम्रो गोर्खा जाति यहाँ कमसेकम पहाडको गोर्खा जाति अनि समतलको गोर्खा जाति सँगैमा यहाँको मूल निवासीहरू जो पनि छ, किन चाहिँ योपालि हामी आफ्नो खुट्टामा दरिलो उभिएर यो इलेक्सन फेस गरौँ। सायद यसमा हामी हार्ला, तर हार्यो भने पनि के थाहा, यो हारमै हाम्रो जित होला। अनि यही हारबाट चाहिँ हामीले उठेर चाहिँ एउटा
अनि विशेष आज पनि हाम्रो एउटा नन पोलिटिकल अर्गनाइजेसनहरू लिएर हामीले एउटा मिटिङ बस्यौँ। त्यसमा पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएको थियौँ। र विशेष त्यो 2024को चुनाव विषय नै थियो। तर अब आज जुन प्रकारको पहाडमा स्थिति भएको छ, हामी विभाजित भएको छौँ, यो हाम्रो अस्तित्व सङ्कटमा छ। र जुन प्रकारको राजनीतिक हाम्रो जुन चाहिँ अधिकार, हाम्रो यहाँको वर्चस्व थियो नि गोर्खाहरूको, त्यो नै आज नष्ट भएर गइसकेको हामीले मान गर्दछौँ र यसलाई फेरि पुनः फर्काएर ल्याउनुपर्छ भन्नेपट्टि हाम्रो कसरत हो। र देशको प्रधानमन्त्रीले जुन प्रकारले अस्ति सिलगढीको मिटिङमा गोर्खाहरूको जुन चाहिँ अथवा बीजेपीको सङ्कल्प पत्रको कुनै कुराहरू गरेन, यो एउटा निराशाजनक हो। यद्यपि समय छ है, बीजेपीसँग, बीजेपी पार्टीका एलायन्सका दलका नेताहरूले अनि बीजेपीकै उम्मेदवारहरूले उहाँ बीजेपीको कोर टिममा बसेर चाहिँ हाम्रो समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो अनि किटान हो, किनभने हामीले उहाँहरूलाई त्यो कारणै चुनाव जिताएर पठाएको।
यदि समाधान भएन के हुन्छ तपाईँको?
होइन, समाधान
अथवा केही सहुलियत अथवा केही सोच गरियो?
होइन, सोच त।
सिलगढी नजिकैको फुलबारीमा रहेको अगरबत्ती कारखानामा आज भीषण आगलागी भएको छ। आगलागीबाट ठूलो परिणाममा अगरबत्ती बनाउने मसिन लगायत सामान जलेर खरानी भएको छ। उक्त घटना आइतबार दिउँसो फुलबारी 2 नम्बर ग्राम पञ्चायतको चतुर्गज क्षेत्रमा भएको हो। कारखानामा आग लागेको खबर प्राप्त हुनसाथ सिलगढी र फुलबारीबाट 2 दमकल घटनास्थलमा पुगेको थियो। 3 महिनादेखि कारखाना बन्द रहेको कारखानाका मालिकले बताए। उनले कारखानाभित्रबाट आगो लागेको नभई नजिकैको खाली जग्गामा आगो लागेको, त्यही आगो कारखानामा लागेको बताए। आग लागीबाट धेरै क्षति भएको र त्यसको आंकलन भइरहेको उनले बताएका छन्।
এটা একটা ধূপকাঠি ফ্যাক্টরি, যে স্টিক বানায় ওই মালটা আছে, র ম্যাটেরিয়ালটা ওগুলো আছে, ঠিক আছে। আমরা এসে দেখি পুরো দাদা করে জ্বলছে, ম্যাক্সিমাম 15,000 স্কোয়ার ফিট বিশাল এলাকা ধরে, ঠিক আছে। কে লাগিয়েছে বা কীভাবে লাগলো সেটা বলা যাচ্ছে না। কাজ চলছে এখনো, আগুন আন্ডার কন্ট্রোলে আছে, কোনো ভয়ের কারণ নেই।
কেউ কোনো রকম অসুস্থ বা কেউ আহত হয়েছে?
না না না, কেউ কোনো আহত হয়নি কিছু। তো আমাদের একটু মানে ইয়ে হচ্ছে, প্রবলেম হচ্ছে কাজ করতে, ধোঁয়া আছে, ঠিক আছে। আগুন পুরো কন্ট্রোল।
আপনাদের কটা ইঞ্জিন এসেছে এখানে?
আমাদের দুটো ওয়াটার বাজার আছে, দুটো ইঞ্জিন এসছে।
আচ্ছা, কোথা থেকে এসেছেন আপনারা?
একটা এসছে হচ্ছে আপনার শিলিগুড়ি, একটা এসছে হচ্ছে আপনার মানে ফুলবাড়ি থেকে।
কতক্ষণ থেকে আপনারা চেষ্টা চালাচ্ছেন এই আগুন?
ঘন্টাখানেক ধরে চেষ্টা চলছে।
এখন প্রায় কতটা নিয়ন্ত্রণ, কতটা?
পুরোপুরি নিয়ন্ত্রণে, কোনো ভয়ের কারণ নেই।
একটু ধোঁয়ার জেরে
একটু প্রবলেম হচ্ছে ধোঁয়ার জন্য আমাদের।
কতটা এলাকা জুড়ে আগুন ছড়িয়েছে?
15,000 square feet approx.
কতটা এই আগুন নিয়ন্ত্রণে না আনতে পারলে কতটা বিপদ?
পুরো এখন আগুন নিয়ন্ত্রণে, ভয়ের কোনো কারণ নেই, কারণ আউটসাইডে কোনো বাড়িঘর নেই, ঠিক আছে, ওপেন প্লেসই আছে, ভয়ের কোনো কারণ নেই।
জানতে পেরেছেন এটা কি কারখানা ছিল?
আমার নাম স্টেশন অফিসার রাজকর কুন্ডু।
এটা কিসের কারখানা ছিল জানা গেছে?
ধূপকাঠির ফ্যাক্টরি।
3 মাস বন্ধ আছে, 3 মাস ধরে এই কারখানা।
3 মাস ধরে বন্ধ ছিল।
হ্যাঁ।
তো আজকে কখন আগুন লেগেছে কি শুনতে পেয়েছেন?
আমি তো ফোন করে পেলাম, কারখানা তো বন্ধ হয়েছে, এখানকার এলাকাবাসী ফোন করেছে কি আগুন লেগে গেছে, বাইরে পুরো মাঠে আগুন লাগানো আছে, লোক কেউ বাইরে থেকে আগুন দিয়েছে।
বাইরের আগুনই ভিতরে ঢুকছে।
হ্যাঁ,
তো মাঠে আগুন লাগছে না? কতটা ক্ষতি হয়েছে কি
এখন তো পুরো আগুন না নিভলে আগে যাবে, আগে যেতে পারছি না আমি তো।
মানে এখান থেকে যা দেখা যাচ্ছে
অনেক ক্ষতি আছে, সব মেশিন জ্বলে গেছে।
সব মেশিন জ্বলে গেছে।
হ্যাঁ।
এখানে কোনো কাঁচামাল মেটেরিয়াল ছিল কিছু?
মেটেরিয়াল বাঁশ আছে, বাঁশের কাঠি হয় তো এখানে, বাঁশ আছে, র মেটেরিয়াল।
এটা কি ধূপকাঠি তৈরি হতো কি?
হ্যাঁ।
এটা তো ধূপকাঠি কারখানা।
তো কি করে লাগলো, কি বল?
ওই মালিক বলছে বাইরে থেকে লাগছে আগুন।
এখানে কি কারখানা কাজ করতো লোক?
না, মালিক এখন মালিকের মুখে শুনলাম যে 3 মাস থেকে ফ্যাক্টরি বন্ধ আছে।
3 মাস থেকে বন্ধ ছিল?
হ্যাঁ।
কেউ ছিল না এখানে?
এখানে কেউ ছিল না।
এটা কি ধূপকাঠি তৈরি
হ্যাঁ, ধূপকাঠির কাঠিগুলা তৈরি হতো আর কি।
এখন কি পরিস্থিতি দেখছেন?
এখন তো ফায়ার ব্রিগেড আসছে, পুলিশ আসছে, নিবাইলো আগুন আর কি।
কটা ইঞ্জিন কাজ করছে?
এখানে দুটো ইঞ্জিন কাজ করছে।
আচ্ছা, কতটা ভয়াবহ ছিল আগুন?
আগে তো প্রচুর ভয়াবহ ছিল, এখন শান্ত হয়ে গেছে।
কোন জায়গা এটা?
এটা হচ্ছে চোত্রাগজ।
কতক্ষণ ধরে আগুন জ্বলছিল?
মোটামুটি ঘন্টা খানিক হয়ে গেল।
ঘন্টাখানেক ধরে আগুন জ্বলছে।
হ্যাঁ হ্যাঁ, ঘন্টা ঘন্টা ধরে আগুন জ্বলছে।
আপনার নাম?
আমার নাম হচ্ছে কালারায়।
गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले 10 वर्षपछि गोर्खाहरूको लागि हिजो केही ठूलो घोषणा गर्ने सबैले ठूलो आशा गरेका थिए, तर केही घोषणा भएन अनि भारतीय जनता पार्टी गोर्खाहरूको लागि साथै पहाडको लागि इमान्दार छैन भन्ने हिजो प्रमाणित भएको छ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधानले बताएका छन्। उनले हिजो प्रधानमन्त्रीले केही पनि घोषणा नगरेको बताउँदै गोर्खाहरूको सपना विपना हुन सकेन, तर सपना केवल सपना नै रहेको बताएका छन्। उनले प्रधानमन्त्रीले केही पनि घोषणा नगर्नु दुःखको कुरा रहेको बताउँदै भाजपाले गोर्खाहरूलाई 15 वर्षसम्म लट्टाएर राखेको छ र हिजो पनि देशको प्रधानमन्त्री आफै आएर पनि केही घोषणा भएन र अब जनताले भाजपा पहाडको लागि र गोर्खाहरूको हितको लागि छैन भनेर बुझ्नुपर्छ भनी बताएका छन्।
नमस्कार हजुरहरूलाई। हजुरहरूलाई सर्वविदितै भएको हो कि मतलब हामी पहाडको मानिसहरू सोझो अनि जसले देशको रक्षा गरेर प्राणको आहुति दिने गोर्खा जाति र प्रत्येक सिमाना क्षेत्र रुङ्ने गोर्खा जाति माथि जुन प्रकारको अन्याय र अत्याचार भएको हामीले महसुस गर्दछौँ। किनभनेदेखिलाई गोर्खाको सपना मेरो सपना भनेर हामीले भनेको होइन, देशको प्रधानमन्त्रीले भन्यो, सपनाको सपना सपनामै राखिदियो। अनि अर्को कुरो के छ भनेदेखि चाहिँ हिजो जुन प्रकारले आएर घोषणा गर्ने उनीहरूको एउटा चाँजो पनि थियो भन्ने हामीले मतलब मेरो एउटा व्यक्तिगत तौरमा मैले जानेको र बुझेकोमा थियो कि मतलब 11वटा जात गोष्ठीलाई छैन, 7वटा जात गोष्ठीमा या 6वटा जात गोष्ठीलाई चाहिँ एउटा घोषणा गर्ने प्रावधानहरू मिलाउने चेष्टा गरेर एउटा र्युमर फैलाएको थियो।
रुमर फैलाएको थियो, यहाँनिर देख्दै थियौँ। र मैले त्यति बेला अघि एडभान्समै मैले भनेको थिएँ, उनीहरूले त्यो चाल चल्नु सक्छ, किनभने विगत दिनको जस्तो जात जातमा टुक्राउने एउटा प्रावधान फेरि पनि अब 7-11वटा जात गोष्ठीलाई चाहिँ होइन, 6-7वटा जात गोष्ठीलाई चाहिँ नाम उच्चारण गरेर गर्छन् होला भनेर। तर त्यो चाहिँ संसद भवनमा बसेर संसदीयको उपस्थितिमा त्यो गर्ने एउटा प्रावधान हो। तर प्रधानमन्त्रीको गोजीमा लिएर आएर चाहिँ 7 जनाको घोषणा गर्छ भन्ने थियो, त्यो मैले भनिसकेको थियौँ, तर यो हुन सकेन। यो बडो दुःखको कुरो पनि हो। अनि अर्को कुरो के हो भनेदेखि चाहिँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा अभिभावकको रूपमा विगत दिनदेखिको हामीले यो विषय लिएर धेरै डेपुटेसन दिने कामहरू प्रशासनिक पक्षबाट पनि हामीले गरेको थियौँ।
17 सिङताम खामदोङ निर्वाचन क्षेत्रमा अर्जुन अवार्डद्वारा सम्मानित जसलाल प्रधानको नाममा जसलाल प्रधान बक्सिङ अकादमीको शिलान्यास कार्य सम्पन्न भएको छ। उक्त शिलान्यास कार्यक्रममा मुख्यमन्त्रीका धर्मपत्नी शारदा गोले मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने ग्रामीण विकास मन्त्री सोनाम लामा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। ग्रामीण विकास विभागका मन्त्री सोनाम लामाले आफ्नो सम्बोधन राख्ने क्रममा सिक्किममा खेल क्षेत्रलाई लिएर यसरी विद्यालय निर्माण हुनु एउटा इतिहास हो र यो भारतमा नै एउटा उदाहरण रचेका छौँ भनी बताएका छन्। उनले आफ्नो सम्बोधनमा उक्त अकादमीको 2 वर्षभित्रमा निर्माण कार्य समाप्त गर्ने भनी बताएका छन्।
हेर्नुहोस्, यो एउटा इतिहासको चिज सिक्किममा जति पनि हाम्रो स्पोर्ट्सको निम्ति छ र यो सिक्किमलाई मात्र नभएर यो देशलाई नै एउटा एक्जाम्पल हुने इतिहास श्रीमान पीएस गोले साहबको नेतृत्वमा चलेको सरकारमा यहाँ आज शिलान्यास भयो जसलाल प्रधान बक्सिङ एकाडेमी भनेर। सायद मलाई मलाई स्योर त छैन, सायद देशमा होला या छैन होला, तर सिक्किम स्टेटमा मैले जान्दाखेरि चाहिँ यो पहिलोचोटि हो र भारत देशमा पनि यो छैन होला। सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ हामी फ्युचरमा सम्पत्ति निकाल्ने, चाहे फुटबलबाट होस्, चाहे बक्सिङबाट होस्, चाहे क्रिकेटबाट होस्, चाहे ब्याडमिन्टनबाट होस्, कुनै पनि खेलमा हामी सिक्किमको र प्रोडक्ट निकाल्नुमा जाने। त्यस कारणले गर्दा आज यहाँ यत्रो ठुलो एउटा इतिहास साँचेर जानु गयो। यसमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई बहुत बहुत म धन्यवाद दिन चाहन्छु। म आफै पनि यही सिङताम खामदोङ निर्वाचन क्षेत्रको एउटा व्यक्ति हुनुले गर्दाखेरि म अझै उहाँलाई बहुत धन्यवाद दिन चाहन्छु। र कुनै पनि चिज काम गर्दाखेरि सुखाले भइहाल्दैन, दुःख गर्नुपर्छ। ताकि अघि हाम्रो जसलाल प्रधान साहबले भन्नुभयो कस्तो कठिन।
क्रामकपा पनि आगामी चुनावलाई लिएर विकल्पको खोजीमा रहेको क्रामकपा प्रवक्ता अरुण घतानीले जानकारी दिएका छन्। हिजो देशको सत्ताधारी पार्टी भारतीय जनता पार्टीले गोर्खालाई दिएको वचन अनि गोर्खाले भाजपामाथि राखेको बीचको झिनो आशालाई पनि सिलगढीमा प्रधानमन्त्रीको वक्तव्यले समाप्त गरिदिएको कुरा राख्दै क्रामकपा अब भाजपाको विकल्पको खोजीमा रहेको उनले जानकारी दिएका छन्।
धेरै लामो समयदेखि प्रधानमन्त्री सिलगढी आउनुहुन्छ र प्रधानमन्त्रीले केही न केही घोषणा गर्नुहुन्छ भन्ने एउटा कुरा चलिरहेको थियो। हामीले पनि अब हेरिरहेका थियौँ कि राजनीतिक घटनाक्रमहरूलाई कसरी के हुन्छ भन्ने कुरा। विशेष गरेर भारतीय जनता पार्टीको सरकार 2019मा सत्तामा बसिसकेपछि आफ्नो सङ्कल्प पत्रमा गोर्खाहरूको निम्ति गर्ने विशेष दुईवटा मुद्दाहरूलाई उहाँहरूले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेका थिए अनि यसलाई समाधान गर्ने दिशामा काम गर्नको निम्ति नै सरकारले अब त्रिपक्षीय वार्ता पनि एकपल्ट भयो। त्यसपछि अनौपचारिक रूपमा धेरैपल्ट हाम्रो गठबन्धनको नेताहरूसँग भेटघाटहरू भयो। सँगसँगै हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टजीले बारम्बार भारत सरकारलाई यो कुरा राखिरहनु भयो। उहाँले पार्लियामेन्टभित्र पनि राख्नुभयो, पार्लियामेन्टदेखि बाहिर नेताहरूलाई भेट्दा पनि गर्नुभयो। अनि अब क्लाइमेक्समा चाहिँ अब आएर यो कुरा सम्बोधन हुन्छ भन्ने सबैले आशा गरेका थिए। तर हामीले सोचिरहेका थियौँ पार्लियामेन्टको सेसन जुन चाहिँ थियो, अब शीतकालीन अधिवेशन सक्यो, बजेटको अन्तरिम बजेट अधिवेशन कमसेकम त्यहाँ हाम्रो मुद्दा आउँछ होला भन्ने हाम्रो कुरा थियो। तर त्यहाँ पनि नआउँदाखेरि प्राय प्राय अब यो कुरा हुने सम्भावना कम देखिए तापनि अब प्रधानमन्त्रीको कमिटमेन्टको एउटा
तपाईँको एउटा अलगै त्यसको महत्त्व रहन्छ। जुन कमिटमेन्ट उहाँले योभन्दा अगाडि पनि खोप्रेलमा आएको 14मा उहाँले दिनुभएको, त्यसपछि 19मा पनि उहाँले भन्नुभएको कुराहरू अब कमसेकम सम्बोधन हुन्छ भन्ने सबैले आशा गरेका।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
चम्किलो प्रस्तुति, रोमाञ्चक प्रतिस्पर्धा, अविस्मरणीय साँझ। हिमालयन आइडल सिजन 2 को फाइनल, मिति 17 मार्च, समय साँझ 5 बजे, स्थान एमएल एक्रोपोलिस, सेभोक रोड, सिलगढी। उत्कृष्ट नौ प्रतिभा एउटै मञ्चमा भिड्ने। प्रायोजक डियर गभर्नमेन्ट लटरी, प्रस्तोता एसके लाइभ र एसके अडियो भिजन, सहयोगी द्वारिका ग्रुप अफ कम्पनीज। को बन्ला यस वर्षको हिमालयन आइडल? निर्णायकको फैसलाले निर्धारण गर्नेछ। प्रवेश निशुल्क। नछुट्याउनुहोला यो शानदार सङ्गीत आयोजना। भेटौँला हिमालयन आइडलको ग्रान्ड फिनालेमा, भारतकै सबैभन्दा ठुलो नेपाली गायन रियालिटी सोको। सहयोगी एनरिको, रोयल सरोवर पार्टीको अनि होटल आलिसान। कामती Health Care and Diagnostic Centre, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू। आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital x-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। कामती Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Nagaland सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, चार डिजिटमा। हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पूर्ण विस्तारमा। विनोद स्याङदेन शालिग निर्माण एवं संरक्षण समितिको तत्वावधानमा राङबाङ तामाकोशी पर्यटन स्थलमा आयोजित एउटा कार्यक्रममा वरिष्ठ गायक सङ्गीतकार विनोद स्याङदेन शालिग अनावरण कार्यक्रम सम्पन्न भयो। जीटीए मुख्य कार्यपाल अनित थापाको बाहुलीबाट शालिग अनावरण सम्पन्न गरिएपछि कार्यक्रमको दोस्रो चरणमा आयोजित कार्यक्रममा भोइस अफ दार्जिलिङ वरिष्ठ गायक सङ्गीतकार विनोद स्याङदेन स्मृति ग्रन्थ ओ दार्जिलिङ तथा तिनकै शब्द सङ्गीतमा गायक दीप श्रेष्ठद्वारा स्वरबद्ध गीति एल्बम हत्केलाको रेखा विधिवत विमोचन गरियो। यसैबीच विभिन्न क्षेत्रका साहित्यकार तथा सङ्गीतकारहरूलाई सम्मान जनाइएको थियो।
अत्यन्त मिठा मिठा छन्।
र विशेष गरेर यहाँलाई धन्यवाद।
जस्तो 1973 सालमा हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगी कतै फेरि धावा चल्यो भन्ने सुन्छौँ धेरै धेरै संसारमा।
म अमिर गुरुङ, विनोद स्याङदन शालिग निर्माण अनि संरक्षण समितिका अध्यक्ष, यहाँहरू सदस्यलाई म नमन गर्न चाहन्छु। विशेष गरेर आज 10 मार्च 2024 को दिन हामीले यो मिति तय गरेका थियौँ।
यो गीतलाई फेरि एकपल्ट हाम्रा गायिकाहरू एकचोटि गाइदिए राम्रो हुन्थ्यो, बाँच्ने थियो जस्तो लाग्छ, हराएर गइसक्यो।
यस कार्यक्रमको निम्ति विनोद स्याङदन शालिग अनावरण कार्यक्रम रहेको थियो र यसै विनोद स्याङदन शालिग अनावरण कार्यक्रमको सिलसिलामा हामीले प्रथम चरणमा विनोद स्याङदन हाम्रा मूर्धन्य गायक, सङ्गीतकार तथा शब्दकार विनोद स्याङदन सरको हामीले शालिग अनावरण हाम्रा श्रद्धेय श्रीमान अनित थापा ज्यूको बाहुलीबाट हामीले यो
यसरी नै जिन्दगीका झ्यालढोका पनि मैले कुरा गरेँ। अब अर्को कुरा गरौँ भनेदेखि कारगिल छाउनीमा गाउनुभएको यो देशलाई लिएर तिम्रो घाउ के छन् शहीदी विमला भट्टले अत्यन्त सुन्दर ढङ्गमा यसलाई प्रस्तुत दिनुभएको छ। यसरी नै इम्प्रेसन एल्बममा सल्किएर खरानी र ध्रुव चौहानज्यूको गीतलाई अत्यन्त
अनावरण कार्यक्रमको सफलतापूर्वक हामीले यो सम्पन्न गऱ्यौँ, कार्यक्रम सम्पन्न गऱ्यौँ।
सुन्दर ढङ्गमा उहाँले कम्पोज गर्नुभएको छ।
साथसाथै हामीले दोस्रो चरणको कार्यक्रममा हामीले थुप्रै थुप्रै अन्य कार्यक्रमहरू पनि हामीले समावेश गरेका थियौँ, जुन सफलतापूर्वक सम्पन्न भइरहेको छ अनि भयो।
बन्दुक र बाध्यतामा यसरी नै उसका विनोदका अजम्बरी गीतहरू हुन्। र कारगिल छाउनी
र यसमा हामी आयोजक समिति एकदमै हामी हर्षविभोर छौँ र हामीले जुन चाहेका थियौँ, जुन सोचेका थियौँ, सो कुरो बनेको छ, भएको छ।
नाममा अब यो प्रेमिल भावको गीतहरू, प्रेमिल भावको रुन्चे गीतहरूदेखि माथि उठेर विनोदले कारगिल छाउनी जब हाम्रा छोराहरू, हाम्रा जवानहरू, हाम्रा परिवारका बाबुहरू युद्धमा शहीद भएर घर फर्केर बाकसमा आउँदथे, त्यति बेला विनोद एउटा कलाकारको मन चुप्प लागेर बस्न सकेन।
र विशेष गरेर हामीले यो सायद हुनसक्छ हाम्रो क्षेत्रमा नै दार्जिलिङ बजारमा अनि बजार क्षेत्रमा थुप्रै विभूतिहरूको शालिगहरू अनावरण गरिन्छ, शालिगहरू राखिन्छ। तर हाम्रो यो जुन चाहिँ यहाँनिर तामाकोशी पर्यटन स्थलमा हाम्रो विनोद स्याङदन सरको।
उसले कारगिल छाउनी।
लोकसभा चुनावको मिति अझै घोषणा गरिएको छैन। राजनैतिक दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्न थालेका छन्। यस दिशामा धेरै प्रतिबद्धता र घोषणाहरू भइरहेको छ। पश्चिम बङ्गालको ममता ब्यानर्जीको सरकारले पहिलो पटक रामनवमीको दिन सार्वजनिक बिदा दिएको छ। स्मरण रहोस्, दुर्गा पूजा, काली पूजा र सरस्वती पूजा बङ्गालमा सधैँ प्रमुख छन्। पछिल्लो समय रामनवमी र हनुमान जयन्ती मनाउन मानिसहरू उत्साहित देखियो। यसैलाई मध्यनजर राखेर पश्चिम बङ्गालको ममता ब्यानर्जीको सरकारले आगामी 17 अप्रेल रामनवमीमा सार्वजनिक बिदा दिएको छ। सिलगढी देवकोटा सङ्घद्वारा अन्तर्राष्ट्रिय नारी दिवस पालना गरिएको छ। उक्त अवसरमा नारी विभागद्वारा विद्यार्थीहरूलाई सम्वर्धना जनाउनुको साथै सांस्कृतिक समारोह पनि सम्पन्न भएको छ। उक्त अवसरमा नृत्य, गीत, कविता वाचन जस्ता विविध कार्यक्रमहरूको आयोजना गरिएको थियो। देवकोटा सङ्घका नारी विभागका संयोजिका पार्वती छेत्रीले यस कार्यक्रमबारे थप बताएका छन्।
मेरा नाम श्रीमती पार्वती ठकुरी, मैं देवकोटा संघ की महिला विभाग की संयोजिका।
श्री पी.डी. यर्मोकी धर्मपत्नी श्रीमती रीता यर्मोज्यूलाई पनि म यहाँ मञ्चमा पौगस्त गरिने अनुरोध गर्दछु। र सचिवले देवकोटा सङ्घमा
क्या प्रोग्राम था आप लोग का आज?
आज हमारा 8 मार्च अंतर्राष्ट्रीय नारी दिवस जो मनाते हैं हम, उसका आज हम लोग ने 10 तारीख इस प्रोग्राम के लिए आज का दिन चुने, तो उसी नारी दिवस प्रोग्राम हम लोग कर रहे हैं।
खट्नुहुन्छ तर श्रीमतीले घरमा सहयोग गर्नुहुन्छ, यसैले नै उहाँले समय दिइरहनु भएको छ। यसरी नै हाम्रा सहसचिव महोदय श्री श्याम प्रधान देउका धर्मपत्नी श्रीमती सृजना प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा पौगस्त गरिने अनुरोध गर्दछु।
कहाँ से कहाँ से कितना लोग जो यहाँ पर पार्टिसिपेट हुआ, यानी क्या अनुष्ठान रहेगा आपका आज सारा दिन?
सृजना प्रधान टेक्नो इन्डियाका गणितका शिक्षिका हुनुहुन्छ, उहाँ खरसाङबाट हुनुहुन्छ।
आज हमारा विशेष नारी के ऊपर ही अनुष्ठान रहेगा, जैसे कि कविता बोल रहे हैं, वो भी हम नारी बच्चे, अभी जो हम लोग हमारे नारी बच्चे बूढ़े हर नारी जिस
यसरी नै हाम्रा अति आदरणीय हाम्रा वरिष्ठ साहित्यकार वरिष्ठ सदस्य श्री गणेश प्रधान ज्यूका धर्मपत्नी श्रीमती समला प्रधान पनि हामी माझ हुनुहुन्छ। म उहाँलाई पनि ससम्मान यहाँ मञ्चमा पौगस्त गरिदिने अनुरोध गर्दछु।
अवस्था में है, जिस तरह से आज गुजर रहे हैं, हम लोग सुनते हैं कहाँ क्या हो रहा है, क्यों हो रहा है, किसके साथ हो रहा है, इन सबको हमें भी तो जवाब देना है।
युवा संयोजिका श्रीमती गीता देवानका श्रीमान श्री दिपेश थापाज्यूलाई पनि म यहाँ मञ्चमा पौगस्त गरिदिने अनुरोध गर्दछु।
उसी के समेट को, इस सब चीज़ को समेट के हम लोग आज का प्रोग्राम में रखे हुए हैं।
उहाँ इरिगेसन डिपार्टमेन्टका एसिस्टेन्ट इन्जिनियर हुनुहुन्छ
कितना बजे से शुरू हुआ, कब तक चलेगा?
प्रोग्राम शुरू 3 बजे से हुआ। अब देखते हैं, ऐसे तो 5 बजे तक ख़त्म होने का प्रोग्राम था, लेकिन अब देखते हैं कोई ऑडियंस से मैं कुछ करूँगा, कुछ बोलूँगा या बोलूँगी बोल के आते हैं, तो हम लोग उनको भी welcome करना चाहेंगे।
र हाम्रा कोषाध्यक्ष, हाम्रा सङ्घका कोषाध्यक्ष श्री कृष्ण मङ्गातीका श्रीमती बहिनी सङ्गीता मङ्गातीलाई पनि म यहाँ मञ्चमा।
नाम्चीमा एसकेएम पार्टीको 2 दिनव्यापी जनभरोसा सङ्कल्प यात्रा आज भाइचुङ स्टेडियमदेखि सुरु भएको छ। यस यात्राले नाम्ची जिल्लाका विभिन्न स्थानको भ्रमण गर्ने बताइएको छ। पार्टीको जिल्ला स्तरीय कार्यकारी समितिका महासचिव एसजे लेप्चाले यस विषयमा अधिक जानकारी गराएका छन्।
हजुर, आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दिशा निर्देश अनुसार हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी दक्षिण जिल्लाको 8वटा कन्स्टिट्युन्सीको सबै कार्यकर्ताहरू भेला भएर शान्ति यात्रा, पदयात्रा हामी गर्दैछौँ कार र्याली। र यसको मकसद हो सिक्किममा गोले छ त भरोसा छ भन्ने अब सबैको जनमानसमा, स्पेसली युथहरूमा यो प्रकारको एउटा मेसेज छाएको छ। त्यसले गर्दा हेर्नुहोस्, सबै बेसी जस्तो युथहरू नै भेला भइरहेको छ र आज कति जब अर्डर पनि ठाउँ ठाउँमा बाँडिरहेको छ, त्यहाँ पनि छरिएर थुप्रै युथहरू त्यहाँ इन्गेज भइरहेको छ। र पनि हामी सारा दक्षिण जिल्ला या त सारा सिक्किममै 6वटा डिस्ट्रिक्टमा आज यो शान्ति जुलुस हामी शान्ति यात्रा गर्दैछौँ। यसको मकसद हो कि सिक्किममा चाहिँ एकदमै शान्ति होस्, भाइचारा होस्, अशान्ति कहीँ नहोस् है। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी कसैलाई अशान्ति गर्न चाहँदैन, कसैलाई कुटपिट गर्न चाहँदैन है, कसैसँग इगो प्रब्लम या त दुश्मनी पनि लिन चाहँदैन भनेर चाहिँ यो पदयात्राको मेन मकसद हो।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 2 ग्राममा ग्राम पञ्चायत तथा पञ्चायत समितिद्वारा बनिने विभिन्न परियोजनाहरूको शिलान्यास गरियो। कार्यक्रममा ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चा, उपप्रधान रिङचेन लेप्चा लगायत वार्ड सदस्यहरूसँगै सर्वसाधारण मानिसहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। विगत लामो समयदेखि पहाडमा थाँतीमा रहेको विकासमूलक कार्यक्रम पञ्चायतको माध्यमबाट थालिएकोमा ग्रामवासीको पक्षमा उपप्रधान रिङचेन लेप्चाले आभार प्रकट गरेको स्थानीय नरेन खवासले जनाएका छन्।
र सर्वप्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार साथै गुड आफ्टरनुन भन्दै र आज 9 तारिक 3 महिना 2024 शनिबारको दिन हाम्रो गोक्टु जिपी अधीनस्थ सम्पूर्ण वार्डमा आज एउटा 15 फाइनेन्स र एसएफसीको एउटा स्किमहरू लिएर सम्पूर्ण हाम्रो गोक्टु जिपी अधीनस्थ पर्ने मुर्मिदाङ भयो, कोलबोङ भयो, ओपर्नेजी भयो, पदेङ भयो, हुँदा हुँदै हाम्रो यो मालाताङ वार्ड नम्बर 4 मा अहिले हामी छौँ। र म सर्वप्रथम तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, म गोक्टु जिपीका उपप्रधान रिन्छेन लेप्चा, साथै मालाताङ सासपोटे वार्ड पञ्चायत सदस्य। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हाम्रो यत्रो 23 वर्ष को अन्तराल बाद हाम्रो पञ्चायत चुनाव हुन गयो। यसमा हामी एकदमै खुसी छौँ र हामीले बोर्ड गठन गरेको साथै 5-6 महिनाको बादमा यो हामीले 15 फाइनेन्स र एसएफसी मार्फत हामीले गाउँमा, मैले गाउँकै भन्नुपर्दाखेरि हाम्रो टोटली हाम्रो गोक्टु जिपीमा चाहिँ यता 15 फाइनेन्स र एसएफसीको गरेर चाहिँ हामीले टोटल एमाउन्ट 1 करोड 19 लाखको हो। र त्यसमा प्रत्येक वार्डलाई दुईवटा तिनवटा स्किमहरू परेको छ। र मेरो वार्डको मालाताङको भन्नुपर्दाखेरि मेरो दुईवटा वार्ड पर्छ, मालाताङ र सासबोटेको। र यहाँ सासबोटे र मालाताङको भन्नुपर्दाखेरि मालाताङमा तिनवटा काम पास भएर आएको छ। र त्यसमा यो
स्थानीय उत्पादकहरूलाई बजारीकरण गर्दै सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने प्रमुख उद्देश्यको साथमा बिजनबारीमा प्रत्येक आइतबार साप्ताहिक रूपमा सुरु गरिएको सांस्कृतिक हाट बिस्तारै लोकप्रिय बन्न सुरु गरेको छ। स्थानीय युवाहरूको मुख्य पहलमा आयोजना गरिएको यो हाट बिजनबारी मोटर स्ट्यान्ड नजिकै सुरु गरिएको छ भने आज दोस्रो हप्ता क्रेता तथा विक्रेताहरूको निकै भिडभाड देखिएको थियो। अर्कोतिर यस पहललाई युवाहरूको निम्ति एक उचित पहल रहेको उपस्थित बुद्धिजीवीहरूले बताएका छन्।
यो हाट पनि बुधबारको दिन नै यही स्थानमा लगाएमा अझै राम्रो हुने थियो, किनभने बस्तीको जो पनि मानिसहरू आउने गर्छ यहाँनिर, खालि हाटको निम्ति आउँदैन, बिजनबारीमा विभिन्न काम लिएर आउँछ। ब्याङ्कको काम, इलेक्ट्रिक अफिस, बिडिओ अफिसको काम पनि लिएर आउँछ र सँग हाटमा आफ्नो चिज पनि बिक्री गर्नु आउँछ। र हाटमा आफ्नो चिज बिक्रीको साथसाथ उसले आफ्नो जरुरतको चिज लानुको निम्ति पनि आउँछ।
यहाँ देख्दाखेरि नै गएर हेरौँ के छ यो, यहाँ के छ, के हुँदैछ भन्ने रहर उम्रिरहेको छ। र त्यस्तै प्रकारले सबै मान्छे आउँछ होला। र अर्को हप्तादेखि अझै बृहत भएर जान्छ जस्तो मलाई लाग्छ। र यति सुझाव दिँदै म आज यो हाट त चलि नै रहन्छ, तर जुन चाहिँ यो सभा छ, जुन सङ्घ संस्थाले लिएको आफ्नो सुझावको कार्यक्रम जुन चाहिँ राख्नुभएको थियो, म यही यो सुझाव कार्यक्रमलाई समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
हामीले सिलगढीबाट पनि ल्याएर हामीले ट्राई गऱ्यौँ। यो चाहिँ छिटो फुल्दो रहेछ सिलगढीबाट कि।
हजुर।
यो चाहिँ अलिक ढिलो फुल्दो रहेछ हाम्रो बस्तीको चाहिँ।
हजुर।
डिफ्रेन्स चाहिँ त्यो हुन्छ।
अरू के के छ तपाईँकोमा?
मटर भयो, इस्कुसको डुक्का, त्यहाँदेखि यो गुन्द्रुक छ हाम्रोमा, एकै प्रकारको गुन्द्रुक चाहिँ।
हजुर। हजुर।
सागको डुक्कोहरू छ, सिमरायो।
हजुर। हजुर।
यो चाहिँ तिते।
त्यो चाहिँ के छ, के भन्नुभयो?
तिते यो चाहिँ।
हजुर। त्यो चाहिँ कसरी, त्यसको केजी कस्तो के छ?
यो चाहिँ हामीले फर्स्ट लिएको, यो चाहिँ हामीले 30मा चाहिँ दिँदैछु यो तिते चाहिँ।
हजुर, दिनुहुँदैछ है।
30 रुपिसमा दिँदैछु। अनि यो लोकल हो मुला पनि।
यो मुला चाहिँ कसरी केजी, गोटा के कस्तो छ?
हामीले चाहिँ 30 रुपियाँ केजी दिँदैछु।
30 रुपियाँ केजी।
हजुर, लोकल।
यो डुकु अर्कै छ त?
अझ यो फेरि यो चाहिँ चाइनिज सागको डुक्को।
हजुर।
यो पनि हामी 30मै दिँदैछु।
हजुर, यो?
यो सिमरायो हो, यो चाहिँ लोकल सिमरायो, कालो सिमरायो हो चाहिँ।
हजुर।
तर यो सिमरायो चाहिँ अलिक हामीले यो पानीमा डल्लै भिजाएर राख्नु हुने।
यो सिमरायो चाहिँ दुई खालको हुन्छ नि?
हजुर, यो चाहिँ अलिक उयो हो, यो चाहिँ कालो सिमरायो हो।
हजुर। यसमा चाहिँ के दामको डिफरेन्स छ कि कस्तो के?
दामको डिफरेन्स छैन, यो आज अलिकति म सस्तोमा दिँदैछु। खासमा हामी 30 बेच्दै थिएँ।
हजुर।
20मा दिँदैछु अहिले चाहिँ।
हजुर।
यो चाहिँ
गुन्द्रुक छ, सिन्की छ हो।
हजुर।
त्यहाँदेखिको यो मस्यामको दाल छ।
हजुर।
हो, पैली दाल छ, अदुवा छ, फापरको पिठो। कति किलो लानुहुन्छ हाल्यो?
होइन, मलाई त यो गुन्द्रुक कसरी केजी बेच्नुहुँदैछ?
आज गुन्द्रुक चाहिँ हामीले 600 रुपियाँ किलो बेच्छौँ।
हजुर।
तर आज हाटमा चाहिँ अलिकति अब कम्ती गरेर नै दिने हामी।
तपाईँ अस्तिको जुन हप्ता पनि हुनुहुन्थ्यो कि आज मात्रै हुनुहुन्छ तपाईँ?
हजुर, होइन, म यो हप्तादेखि आएको।
यो हप्तादेखि आउनुभएको है। कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर यहीँ हो।
यहीँ हो है?
हजुर। बस्ती।
तपाईँले नि पहिला पनि दोकान गर्नुहुन्थ्यो कि यो हाटमा मात्रै गर्नुभएको?
होइन, म दोकान गर्छु नि, मेरो बजारमा छ दोकान।
दोकान छ?
सबै लोकल सामानै बेच्छु म।
बेच्नुहुन्छ है? यहाँ पर यो देखिँदैछ नि, यो जुन चाहिँ हजुर।
बस्ती 2024 दोस्रो दिनको साप्ताहिक सांस्कृतिक
यो चाहिँ हाम्रो फापरको पिठो हो यो।
कसरी केजी?
हाटमा आमन्त्रित प्रमुख
यो हामी 200 रुपियाँ किलो बेच्छौँ।
200 रुपियाँ केजी बेच्नुहुन्छ नि?
अतिथि साथै बिजनबारी क्षेत्रका विभिन्न सङ्घ संस्थामा रहेका
हवस् त। यो चाहिँ के हो? यो यहाँ देखिँदैछ नि यो।
हजुर, यो चाहिँ च्याउ हो यो। यो चाहिँ हाम्रो दाजुभाइले बनाएको च्याउ, सुकाएको च्याउ हो।
भारप्राप्त सभापति सचिवहरूको पनि आगमन भइसकेको छ र सम्पूर्ण अतिथिहरूलाई
त्यो चाहिँ कसरी केजी?
यो तपाईँको 800 रुपियाँ केजी बेच्छु।
आफ्नो आसन ग्रहण गर्न हामी यस मञ्चमा निम्ताइरहेछौँ।
पावामा, पावाको हिसाबले बेच्नुहुन्छ। हुन्छ, हवस्। दर्शकवृन्द, अहिले हामी अर्को स्टलमा छौँ है।
आज जोरबङ्लो सुकेपोखरी होमस्टे अनर्स वेलफेयर एसोसिएसनको एउटा सभा युवक सङ्घ सार्वजनिक भवनमा सम्पन्न भयो। एसोसिएसनका सभापति निमा शेर्पा, उपसभापति प्रदीप गुरुङ, सचिव अनिल तामाङ अनि कोषाध्यक्ष राजेन्द्र शर्माको उपस्थितिमा प्रमुख अतिथिको बाहुलीबाट 60वटा होमस्टेहरूलाई प्रमाणपत्रसहित एसोसिएसनको सदस्यता प्रदान गरियो। एसोसिएसनको पञ्जीकरणपछि आयोजित सभामा अब उसो अन्यान्य होमस्टेलाई पनि प्रमाणपत्र अनि एसोसिएसनको सदस्यता प्रदान गरिने निर्णय लिएको छ।
नमस्कार, जोरबङ्गलो सुकियापोखरी होमस्टे वेलफेयर एसोसिएसन, जसको आज यहाँनिर सुकियापोखरी युवक सङ्घ भवनमा एउटा बृहत सभा सम्पन्न भयो र यो सभामा चाहिँ हामीले सम्पूर्ण हाम्रो सुकिया ब्लक अन्तर्गत रहेको होमस्टेहरू सबै सबैलाई लिएर एउटा विराट सभा गरेका थियौँ। र सभामा आज विशेष गरी खण्ड विकास अधिकारी सुकिया माने भन्ज्याङ समष्टि सभासद उदय देवानज्यू, यस्तै प्रकारले पञ्चायत समिति सभापति, त्यस्तै प्रकारले ग्राम पञ्चायत प्रधान, उपप्रधान सबैको उपस्थिति रहेको थियो है। र यो सभा चाहिँ विशेष गरी हामीले यो जुन होमस्टे वेलफेयर एसोसिएसन गठन गरेका छौँ, यो एसोसिएसनको भर्खरै मात्र हाम्रो रेजिस्ट्रेसन पञ्जीकरण भएर रेजिस्ट्रेसन सर्टिफिकेट पनि हामीले प्राप्त गरिसकेका छौँ। यो सबै पहल चाहिँ एउटा विभागीय निर्देश र विभागीय सुझाव अनुसार नै हामीले गरेको र सम्पूर्ण ब्लक क्षेत्रको होमस्टेहरूलाई लिएर चाहिँ एउटा युनाइटेड यो हाम्रो एसोसिएसन बनाएर हामीले यो एसोसिएसनलाई चाहिँ अघि बढाउने हामीले एउटा जमर्को कसेका छौँ। र आजको यस सभामा हामीले जम्मा 60 जनालाई हामीले 60वटा होमस्टेलाई प्रमाणपत्र साथै मेम्बरसिप प्रदान गऱ्यौँ हाम्रो अतिथिहरूको बाहुलीबाट। र विशेष हाम्रो आजको सभामा तपाईँहरूलाई परिचय गराउनु पर्दा हाम्रो होमस्टे वेलफेयर एसोसिएसन सभापति उर्मिला शेर्पाज्यू, त्यस्तै प्रकारले भाइस प्रेसिडेन्ट प्रदीप गुरुङज्यू, त्यस्तै प्रकारले सेक्रेटरी अनिल तामाङज्यू, त्यस्तै प्रकारले केसियर राजेन शर्माज्यू, त्यस्तै प्रकारले एक्जिक्युटिभ मेम्बर्सहरूमा हुनुहुन्छ है।
श्री सत्य साई सेवा समिति नागरिकको तत्वावधानमा बाल विकास प्रतिभा चयन कार्यक्रम सम्पन्न गरिएको छ। सम्पूर्ण 3वटा झुण्डमा विद्यार्थीवर्गलाई लिएर विभिन्न विधामा प्रतियोगिता समावेश गरिएको जानकारी प्राप्त भएको छ। यसबारे समितिका एसबी राईले थप बताएका छन्।
साईराम, आज दिनाङ्क 10 मार्च 2023, 2024 को दिन श्री सत्य साई सेवा समिति नागरिकको तत्वावधानमा बाल विकासका नानीहरूको बाल विकास प्रतिभा चयन कार्यक्रम आज यहाँ सुसम्पन्न हुन सक्यो र यो कार्यक्रममा तिनैवटा झुन्डहरूका विद्यार्थीवर्गले भाग लिएका थिए र त्यसले गर्दाखेरि यो कार्यक्रममा अति नै सातैवटा केन्द्रका विद्यार्थीवर्गले भाग लिए र बसनी चित्र बनाऊ, त्यस पछाडि निबन्ध लेखन, आवृत्ति, वाक्पटुता र भजन कार्यक्रममा नानीहरूले सहभागी भएका थिए र अति नै रोचक ढङ्गमा यो कार्यक्रम हुन सक्यो र हाम्रा समितिदेखि बाहिरका हाम्रै कतिपय विद्वजनले पनि निर्णायकगणको भूमिकामा आफूलाई यहाँ ल्याइ पुर्याएका थिए र उहाँहरूले अति नै राम्रो प्रकारले निर्णय गरिदिनु भयो र उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ यसै बाइटको मार्फत। साथसाथै श्री सत्य साई सेवा समिति नागरीले विभिन्न कार्यक्रमहरू गरिरहेको छ र त्यसरी नै आज शिक्षा विभागको कार्यक्रम यहाँ सम्पन्न हुन सक्यो र आगामी सप्ताह पनि हामीले आध्यात्मिक विभागको कार्यक्रम गर्ने भनेर सोचेका छौँ र यसरी नै विभिन्न कार्यक्रमहरू समितिको यहाँ लगातार रूपमा भइरहेको जानकारी हजुरहरूलाई गराउँदछौँ। धन्यवाद।
सन् 1999 सालमा धजे चियाबारी रानीवनमा गठन भएको धजे समाज सुधार सङ्घको रजत जयन्ती समारोह विविध रङ्गारङ्ग कार्यक्रमबीच आज सम्पन्न भयो। कुन्दन थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिद्वय पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्कर तथा प्रबन्धक गोपाल शर्माको विशेष उपस्थिति थियो। समाजका पदाधिकारी, सदस्य तथा ग्रामवासीको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा साङ्गठनिक विविध विषयमाथि प्रकाश पार्ने काम भयो। यसैबीच पारम्परिक रूपमा साङ्गीतिक र सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो।
सबैलाई नमस्कार। विशेष आज धजिया समाज सुधार सङ्घ धजे रानीवन प्रभात ग्रामको 25वां वर्षगाँठको उपलक्ष्यमा हामीले यस निजी समाज भवनमा भव्यताको साथ हाम्रो यो रजत जयन्ती समारोह मनाइरहेका छौँ र यस समारोहको विशेष रूपले यसको प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ हाम्रो पोखराबुङ ग्राम पञ्चायत थर्डका प्रधान श्रीमान विकास शङ्करज्यू र उहाँ पनि उपस्थित भइसक्नुभएको छ। साथै हामीले हाम्रो धजिया चियाबारीका प्रबन्धक महोदयलाई पनि हामीले निम्ताएका छौँ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। यसरी नै यस क्षेत्र धजे क्षेत्रका बस्ती कमान सम्पूर्ण क्षेत्रका सम्पूर्ण समाजहरूका सभापति सचिव लगायत सम्पूर्णलाई हामीले नाम आमन्त्रण गरेर यस समारोहलाई भव्यताको साथ हामीले मनाउन एउटा जुन चाहिँ जमर्को गरेका छौँ, यो सायद हामी 100% यसमा सफल भएका छौँ। र यस कार्यक्रममा विभिन्न समाजको उद्देश्य, समाजको विशेषता, समाजको महत्त्वबारे पनि हामीले जानकार गराएका छौँ। अनि यस समारोहलाई अझै भव्यताको साथ गर्नको निम्ति हामीले यसपालि यो 80को दशकतिर जुन प्रकारको एउटा हाम्रो ठाउँ ठाउँ गाउँ गाउँमा टोल टोलमा जुन प्रकारको एउटा प्रथा थियो, त्यो एउटा सांस्कृतिक कार्यक्रम जुन प्रकारको थियो, त्यसलाई हामीले एकदमै फेरि त्यो समयलाई फर्काइ ल्याएर हामीले अर्ग्यानिक, एकदमै अर्ग्यानिक, यसमा हामीले कुनै ट्र्याकमा हामीले म्युजिक गरेका छैनौँ, कुनै प्रकारको त्यस्तो इन्स्ट्रुमेन्टहरू, त्यस्तो वाद्यवादनहरू, त्यस्तो साजबाजहरू पनि हामी ल्याएका छैनौँ। त्यो पुरानो हार्मोनियम, गिटार, दुकी तबला, यो ढोलक, यी साजबाजको साथ हामीले यो कार्यक्रम गरेका छौँ र त्यसले गर्दाखेरि पुरानो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।